हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आशा छ साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ अनि म नि सन्चै छु। अनि आज यस्तो मौसम यस्तो बबाल रमाइलो भइरहेछ नि होइन साथीहरू। ओ my God, बिहान अहिले 7 बजिसकेको छ। आजभोलि चाहिँ साथीहरू अलिक छिटै घाम उदाउनु थालिसकेको छ, 6 बजे 6:30 बजीतिर घाम हाम्रोतिर चाहिँ उदाउँछ होइन, दिन लामो भइरहेछ नि त। अनि आज यस्तो रमाइलो गरी घाम लागिरहेछ नि साथीहरू, यस्तो रमाइलो गरी। अनि अस्तिको दिन बेलुका र हिजो चाहिँ एकदम हावा चलेको साथीहरू, यस्तो हावा चलिदियो होइन बेलुकादेखि अनि सब हिजोसम्म, अहिले नि घरिघरि चलिरहेछ। अनि त्यो वरिपरि भएको तुवालहरू चाहिँ सब हावाले उडाइदियो नि त। अनि आम्बो क्या राम्रो मौसम छ, ओ my God साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ घाम चिलिक्क हुँदैछ आज। आमामामा, म त यहाँनिर डाँडामा आएर बसिरहेको हुन्छु जस्तो लागिरहेछ। यस्तो रमाइलो मौसम छ साथीहरू, तपाईँहरू पनि आउनु होला हाम्रो गाउँतिर भिजिट गर्न अरे नि त होइन साथीहरू होइन। यस्तो खुलेको बेला चाहिँ यस्तो पाहाड, त्यस्तो गाउँ डाँडा काँडा यस्तो रमाइलो लाग्ने क्या साथीहरू। म चाहिँ एकदम के भन्छ यस्तो हेरेर, यस्तो गाउँठाउँ यस्तो भ्यूहरू हेरेरै प्रायः आधी अगाउँछु अरे नि त। त्यसै भन्छु लास्टमा मैले दुई थाल भात खाएर हुन्छ होइन साथीहरू, चाहिँ त्यही हो। अनि म चाहिँ चारो खोज्न हिँडेको साथीहरू, खाजासाजा खाएर। अनि एकदम आज चाहिँ एकदम यस्तो मौसम भने चाहिँ म एकदम खुसी हुन्छु अरे नि त, यस्तो काम गर्नु जोस जागर आउँछ अरे नि त होइन साथीहरू। आमा क्या खुलेको अरे क्या खुलेको हौ मामा, भन्नै सकिएन साथीहरू। मान्छे चारो खोज्नै हो, चराहरू त्यस्तै गराएको छ चिरबिर चिरबिर। साथीहरू यो भ्यू चाहिँ मैले जति हेरे पनि नअघाउने भ्यू हो क्या। अझै योभन्दा माथि उयो डाँडामा जानुपर्छ, यस्तो राम्रो देख्छ नि, यस्तो राम्रो साथीहरू होइन। यस्तो खुलेको बेला जानुपर्छ, यस्तो राम्रो भ्यूहरू देख्छ साथीहरू। म त मऱ्यो यो लुक्सले त मारो हो अरे नि त। अनि साथीहरू म चारो खोज्न जान्छु, यही भ्यू हेर्दै बसेर पनि हुँदैन होइन। अहिले चाहिँ साथीहरू गर्मी पनि एकदम चढ्यो क्या साथीहरू, गर्मी बेसी नै भइरहेछ पुरै। खाना पकाउन बस्दैन, अस्ति त आगो ताप्दै ताप्दै खाना पकाउन क्या मजा आइरहेको थियो, अहिले त आमा पसिनै पसिना हुन्छ, भातै नखाउँ जस्तो हुन्छ साथीहरू। बाटो चाहिँ यस्तो क्या फेरि त्यस्तै साथीहरू। लाखों समझाने में त दिल समझने पाता मांगे तेरे खेरिया। क्या राम्रो हो साथीहरू, म त क्यामेरै हटाउनु मन लाग्यो नि त साथीहरू। घामले मेरो चाहिँ आँखा पनि त्यत्तिकै सानो मात्रै, झन् घाम लागेपछि त आँखा नि सानो सानो हुन्छ। म चाहिँ अब ठ्याक्कैसँग मैले चारो खोज्न ठाउँमा आइसकेको छु, चारै छैन हेर्नु न, यस्तो त चिल्लै छ नि, कहाँ चारो खोज्ने होला त मैले साथीहरू। टेन्सन पो भयो त हौ, कहिले यो पानी पर्छ अनि अलिअलि पलाउँछ हेर्नु न, यस्तो चिल्लै छ अब त्यो, त्यसमा के चारो खोज्ने होला मैले। अनि यहाँनिर चाहिँ फुल फुलिरहेको छ साथीहरू, यो चाहिँ रङ्ग्री फुल भन्छौँ हामीले, रङ्ग्री। यो चाहिँ अहिले ठ्याक्कै अहिले सिजनमा फुल्छ। कस्तो घामले होला टिलिक्क देखेको क्या, यो त कस्तो कडा राम्रो रातो खालको फुलेको छ नि त, तर यो घामले होला क्यामेरामा त्यस्तो राम्रो देखिरहेको छ। मेरो त क्यामेरै राम्रो आउँदैन साथीहरू, हेर्नु न, रातो फुललाई त सेतो सेतो देखाइदिन्छ। अनि यस्तो छ आमामा घाम। म चाहिँ लास्टै गहिरामा आएको छु यहाँ तल, अब यहाँदेखि तलतिर जान्छु साथीहरू। अनि चारो यति यति एक भए पनि हुन्छ होइन न। अस्ति चुरा हेर्नु साथीहरू, यस्तो राम्रो थिएन, यस्तो राम्रो थिएन हेर्दाखेरि चाहिँ त्यो बाहिर एकदम त्यो मखमलको टाइपको त्यस्तो भुवा भुवा जस्तो थियो। अनि यस्तो राम्रो लगाएर किनेको होइन, अहिले आएर त यस्तो खुल्किएर सबै यस्तो भइसकेको छ खुइलिएर साथीहरू हेर्नु न। छ्या, त्यही भएर म चुरा लाउँदिनँ नि त साथीहरू। अनि यो चाहिँ अब राम्रो लागेर लगाएको। यहाँ त अब पानी 24 घन्टा काम होइन, झोरघारी जङ्गल हुनुपर्छ, त्यसको यो बुट्टा सुट्टा त खुइलेर कस्तो छ भने निकाल्न खोज्छु निस्किँदैन त फेरि यो चुरा बेच्ने आन्टीहरूले लगाइदिएको चाहिँ उनीहरूले त जस्तो हातमा भने कसरी चुरा लगाइदिन्छ, मैले त निकाल्नु खोजेँ नि निस्केन। यतिकै कालो कालो लगाएर छ साथीहरू, फुल फुलिरहेछ। म चाहिँ यो खोल्सी खोल्सी झार्छु साथीहरू। अनि अहिलेले चाहिँ म एकछिन बिना भएँ, एकछिनमा भेटौँला होइन, एकछिन धारा हेर्नुहोस् न त तपाईँहरू पनि साथीहरू होइन। अनि फुल चाहिँ यस्तो झर्छ कि यहाँ माथिको फुल, औ त्यो फुल चाहिँ झर्छ यतै, यस्तो राम्रो यो फुल पहिलाको याद आउँछ मलाई चाहिँ। यस्तो फुलहरू फुल्थ्यो, हामी चाहिँ पुरा होइन माइतमा हुँदा पौडी खेल्न जान्थ्यौँ। अनि यहाँनिर चाहिँ पुरै यस्तो झरिरहेछ धारा धारा तारेर। यस्तो मिठो हुन्छ नि साथीहरू, फेरि यहाँको पानी त यस्तो मिठो हुन्छ, गाईहरूले खान्छ यहाँनिर। साथीहरू चाहिँ चारो टिपिसकेँ, चारो टिपेर अनि डोकामा यति जे होस् एक छाक चाहिँ टिपेँ। अनि यहाँ तल खोल्सा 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 टिप्दै आएर यहाँ आइपुगेको। मैले चाहिँ दुईवटा केरा बोकेको थिएँ गोजीमा, एउटा केरा त यसरी भएछ, पलात पिलित भएछ, कचकुचुक नै भएछ। अझै म केरा खान्छु अनि पानी खान्छु अनि जान्छु साथीहरू, उकालो निस्किन्छु। घाम यस्तो लागिरहेछ, कसरी निस्किने होला भन्ने तनाव पनि भइरहेछ। पसिना पसिना भयो। पानी त यहाँ छ, उगाएर खाने पत्तै छैन साथीहरू, केमा उगाएर खाने हो त। साथीहरू म चाहिँ घर पुग्नै सकिरहेको छैन, अहिले बाटो लागेको होइन, 1.5 घन्टा किन लागिसक्यो होला। यस्तो घाम छ, यस्तो घाम छ। हाम्रो घर चाहिँ उता डाँडामा, यहाँ काकाको घरमा आइसकेँ। यस्तो घाममा नि कसरी हिँड्नु होला त है साथीहरू। हेर्दा त मौसम त क्या बबाल देख्दिनँ, तर कामेर होइन साथीहरू, खडेरी बेसी भएर। अस्ति मैले बोकेको मलिया दुइटा मास्ती अनि मास्तिर थुपारेको, मलाई जहाँ मन लाग्यो त्यहाँ थुपारिदिएको साथीहरू। यस्तो घाममा यस्तो उकालो हिँड्नु परिरहेछ, आँसु पनि आउँदैन अरे नि त। क्या साथीहरू, गाह्रो छ, गाह्रो गाह्रो। यस्तो शीतलहरू देख्यो कि म चाहिँ उभिहाल्ने हो नि त फेरि। क्या यस्तो शीतल त। साथीहरू म चाहिँ चार खोजेर आएँ, एकदम घामले कडा खरिएँ। अनि आएर एकछिन ढल्केँ क्या साथीहरू, चिसो पानी पिएर एकछिन ढल्केँ त झन्डै निदाएछु। अनि अहिले चाहिँ खानासाना पकाएँ। खाना भन्दा पनि मैले चाहिँ थुक्पा पकाएको क्या साथीहरू, थुक्पा काउली सबै गेडागुडी हालेर चट्टै पकाएको, थुक्पा खान आँटेको। अनि टक्कै धनियाँ सनिया हालेर अब खाने हो साथीहरू। साथीहरू यो चाहिँ चुक हो, चुक।
साथीहरू अहिले चाहिँ म यहाँ तल आएको छु। मैले चाहिँ मल त्यो सुँगुरको त्यो मल सुँगुरलाई चाहिँ नयाँ खोर बनाइयो, अनि त्यो पुरानो खोरमा भएको त्यो मल चाहिँ खनेर निकालिदिएको थिएँ सुकाउनु भनेर। अब सुकेपछि अलिक हल्लो हुन्छ नि त, त्यही भएर खन्दै थिएँ। त फेरि यहाँनिर भाइले बोलाउनु भएर आएको। मेरो बाख्रा बिहाएछ क्या साथीहरू यहाँनिर, अनि बाटोमा बिहाएछ नि, भाइले भेट्नुभएछ नि, त्यही भएर आएको। यहाँ पो बिहाएर बसिरहेको रहेछ। काले बिहाएछ, काले भुकाकी पाठी बिहाएछ हौ। यहाँ चाहिँ मेरो बाख्राले साथीहरू, त्यही भएर आएको म लिनलाई। यही अघिको धारामा हेर्नु न, यति टाढो चर्न आउँदाखेरि बिहाएछ। आइज म न्याय आमामा, पाठी बिहाएछ, पाठी कालो खालको साथीहरू। अब बोकेर लान्छु साथीहरू म चाहिँ घर, अनि त्यस पछाडि भेट्नुपर्छ। यो पाठी बोकेर आमा नि अब पछ्याउँछ पछ्याउँदैन, जानु पऱ्यो। अनि घाँस काटेर खोले सोले बनाएर लगाइदिनु पऱ्यो। मेरो म त सबै त्यो सुँगुरको लादी लादी नै बनाएको गुगु नै, त्यो खोरमा मल खन्दै थियो नि त म साथीहरू। हेर्नु न साथीहरू, बच्चा चाहिँ ल्याइसकेँ, आमा तलै छ, आउँदै आउँदैन त है। बच्चा चाहिँ मैले बोकेर यहाँ पुऱ्याइसकेँ। आइज ल, आइज ल, ल ल आइज। बच्चा कराउँदैन नि त, कानमा चिमटेर आइज ल, कराउ न, तिम्रो आमा आउँथ्यौ कि भनेको त। आइज ल, ल आइज ल, आइज आइज। माउ चाहिँ आउँदै आएन क्या यसको माउ चाहिँ। बच्चा चाहिँ बोकेर यहाँ यति आइपुगेछ। पर्खिँदै पर्खिँदै ल्याउँदै ल्याउँदै कराउँदै कराउँदैन, फेरि बच्चा कराए त आउँथ्यो होला नि, भने चाहिँ जङ्गलमै बिहाएछ। आज दिउँसै बिहाएछ, कसो गर्दा थाहा पाइयो, नत्र हुँदै बास नै बिहाउने गर्छ नि, खोज्दा खोज्दा कहाँ गयो गयो थाहा नै हुँदैन। अनि खोज्दा खोज्दा हैरान हुन्थ्यो। अहिले चाहिँ कसो गर्दा त्यहाँनिर बाटोमा रहेछ, भाइ उता जङ्गल जानुहुँदै थियो, भाइले देख्नुभएछ र बोलाउनु भएर, म नि कसो गर्दा घरमै थिएँ र बोलाउनु भएर सुनेको। मनाइ मनाइ करा नै, घुस घुस छस् त, करा करा। ए तेरो बच्चा हेर त, करा न खै डल्ली काली करा त कराउँदैन त। मनाइ मुन्टी रौ छिटो, रात परिसक्यो। साथीहरू म चाहिँ अहिले घर आइसकेको छु, बेलुका हुन लागिसक्यो। म यहाँ घामले चाहिँ अहिले छोड्यो क्या यहाँनिर, अनि चारो पकाउनु सजिलो भयो। घाम यहाँ आउँदाखेरि त टिलिक्क घाम पनि, अनि यो आगोको रापले तातो न तातो चारो पकाउनै सक्दैन नि त साथीहरू, त्यही भएर अहिले चाहिँ घामले छोड्यो, चारो पकाएको, अनि बाख्राले खोले पनि पकाएको। पाठो चाहिँ त्यहाँ लिएर पाठी चाहिँ पाठी बिहाएको रहेछ, पाठी चाहिँ त्यहाँ ल्याएर राखेको। हेर्नु न आमा आउँदै आउँदैन, त्यसको आमा त भोकले होला कराएर मर्न आँटिसक्यो। कस्तो खालको रहेछ हौ आफ्नो अर्को बाख्राहरूले देख्यो भन्दाखेरि टोक्छ नि, टोक्दो रहेछ त्यो कानमा टोक्दो रहेछ कि, त्यसले आएर त्यहाँ टोक्न आँटिस होला। आयो त्यो कहाँको त त्यो बाख्रा कतिखेर आउने हो, बच्चा कराएर मर्ने बेला भइसक्यो साथीहरू। अनि साथीहरू आजको भिडियो चाहिँ मैले यहीँनिर अन्त्य गर्ने सोचिरहेको छु। भिडियो कस्तो लागिरहेछ मेरो भिडियो हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। अनि भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। अनि यो गाउँले चेलीलाई माया गरिदिनु होला। म अर्को भिडियोमा आउने बाचा गर्दै, भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।